नमस्ते, नर्भिक हेल्थ एक्सचेन्जमा तपाईलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामी PCOS अर्थात् पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमको बारेमा कुराकानी गर्न गइरहेका छौँ। PCOS को बारेमा जानकारी हुन एकदमै जरुरी छ, किनभने यो अत्याधिक मात्रामा महिलाहरूमा देखा परिरहेको छ र 50 देखि 70% महिलाहरूमा यसको डायग्नोसिस पनि हुन सकेको छैन। यो रोग के हो, यसको लक्षणहरू के के हुन्, यसको रोकथाम र यसको उपचारको लागि हामी के गर्न सक्छौँ भन्ने जानकारी गर्नको लागि आज हामीले निम्ताएका छौँ वरिष्ठ स्त्रीरोग विशेषज्ञ प्रोफेसर डाक्टर अचला वैद्यलाई। उहाँ PCOS society of नेपालको अध्यक्ष र फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ। नमस्ते डाक्टर साहब, हजुरलाई हार्दिक स्वागत छ।
नमस्ते।
डाक्टर साहब, यो PCOS भनेको के हो र यसको लक्षणहरू के के हुन्छन् होला?
PCOS भनेको अब एक्ज्याक्ट फुल फर्म चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हो। सुरुमा पहिला यसलाई PCOD भन्थ्यो, पोलिसिस्टिक ओभेरियन डिजिज भनेर। तर PCOD भन्दाखेरि डिजिज भन्ने बित्तिकै यसको नेगेटिभ इम्प्याक्ट एकदमै धेरै पर्यो र मान्छेहरू एकदम तर्सियो भनेर यो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भनेको, किनभने यसमा धेरै प्यारामिटर्सहरू हुन्छ। बेसिकली यसमा चाहिँ हर्मोनल इम्ब्यालेन्स नै हुने कन्डिसन हो यो, जसले गर्दाखेरि विभिन्न अब हाम्रो शरीरको विभिन्न भागमा चाहिँ यसले आफ्नो लक्षणहरू देखाइराखेको हुन्छ।
यसको लक्षणहरू के के होला त?
पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम बेसिकली एउटा जेनेटिक कन्डिसन हो होइन, जुन चाहिँ यसको अरू कुनै कारणै देखिँदैन। जेनेटिक भनेको जस्तो कसैको मदरलाई छ भने त्यो बच्चाहरूलाई, छोरी बच्चाहरूलाई हुने चान्सेस चाहिँ एकदम धेरै देखिएको छ र सिब्लिङ्सहरूमा, दिदीबहिनीहरूमा पनि धेरै नै देखिन्छ। सो यो जेनेटिक कन्डिसन मात्रै एउटा कन्डिसन हो जसमा चाहिँ अब हर्मोनल इम्ब्यालेन्स हुन्छ। यसमा चाहिँ अब हामीले अल्ट्रासाउन्ड गर्दाखेरि ओभरी चाहिँ अलिकति बल्की ठुलो भएको जस्तो र विभिन्न सानो सानो अन्डाहरू, नफुटेको अन्डाहरू चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यसबाट निस्कने हर्मोन्सहरूले गरेर इम्ब्यालेन्स भइराखेको हुन्छ शरीरमा। र यसमा अब यङ बच्चाहरूलाई देखिनको ठुलो मान्छेसम्म 44, 45सम्म पनि PCOSको सिन्ड्रोमहरू देखिराखेको छौँ। जसको लक्षणहरू भन्दाखेरि अब हाम्रो क्लिनिकमा आउने जस्तो कि अब 5 जना 7 जनामा चाहिँ हामीले पेसेन्ट हेऱ्यो भने एकजना पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमको पेसेन्ट हामीले भेटिराखेको छौँ। यो धेरै देख्नुको कारण चाहिँ एउटा डायग्नोसिस पनि प्रपरली भएको जस्तो लाग्छ र अर्को चाहिँ हामीले हिस्ट्रीमा एकदमै फोकस गरेको जस्तो पनि लागेको छ। किनभने यसमा चाहिँ पेसेन्टले जुन बिरामीले जुन भन्छ नि आफ्नो लक्षणहरू, त्यो र अल्ट्रासाउन्ड अनि अलिकति टेस्टहरू जुन हामीले गर्छौँ, ब्लड टेस्टहरू, त्यसबाट डायग्नोसिस हुने कुरा हो। सो पेसेन्टले भनेकोमा पनि हामीले झन् झन् 50% हामीले डायग्नोसिस गरिराखेको हुन्छौँ। र यसमा चाहिँ अब सानो केटाकेटीदेखिकै मेन्सेस इरेगुलर भयो, मेन्स्ट्रुएसन चाहिँ साइकल 2 मन्थ्स 3 मन्थमा हुने, अनि कसैको चाहिँ भयो भने एक दिन दुई दिन मात्रै हुने, अनि कसैको चाहिँ फेरि 15-20 दिनसम्म गइराख्ने, यस्तो किसिमले चाहिँ मेन्स्ट्रुअल इरेगुलारिटी भन्छ। मेन्सेस एकदमै गडबड भएको र कहिलेकाहीँ चाहिँ त्यो मेन्सेस गडबड हुँदाखेरि सुरुमा हामीले 16-17 वर्षमा त यस्तै नै हुन्छ भनेर छाड्छौँ, तर 18 वर्षसम्म पनि यस्तै समस्याहरू देखिराख्यो भने चाहिँ यो कहीँ PCOS त होइन भनेर चाहिँ हामीले जनचेतना चाहिँ गरिराखेका छौँ। यस्तै प्रकारले अरू भन्न पर्दाखेरि हाम्रो फेसमा, हाम्रो अनुहारमा चाहिँ डन्डीफोर भन्छ नि होइन, त्यस्तो अथवा एक्नी, यस्तो पिम्पल्सहरू एकदमै धेरै बढी पिम्पल्स आउने, अनि रौँहरू जस्तो मेल प्याटर्न भनेको जस्तो लोग्ने मान्छेहरूमा हुने खालको जस्तै रौँ चिउँडोमा, लिप्सहरूमा आउने, अनि अलिकति कपालहरू झरेर मेल प्याटर्न बल्डनेस भन्छ केटाहरूको जस्तो अलिकति झर्दै जाने यहाँबाट। अनि अब हाम्रो सेन्ट्रल बडी लाइन हुन्छ जुन हाम्रो शरीरमा बिचमा चाहिँ रौँहरू अलिक देखिने, यस्तो किसिमले अलिकति अनयुजुअली तरिकाले चाहिँ रौँहरूलाई एबनर्मल डिस्ट्रिब्युसन भनिन्छ। त्यसरी देख्न थाल्दाखेरि यो समस्या कहीँ PCOSको होइन भनेर पनि यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यो बाहेक भनेको मोटापापन, एकदमै मोटो भएर जाने, स्पेसली सेन्ट्रल ओबेसिटी भनेको चाहिँ पेट मात्रै ठुलो भएर जाने र अब खाना हेर्दाखेरि ठिकै खाइराखेको हुन्छ त्यही नै भन्नुहुन्छ पेरेन्ट्सहरूले, तर त्यही पनि चाहिँ weight gain, excessive weight gain चाहिँ एकदमै देखिया छ, एकदमै वजन बढेर गएको। अब हामीका क्लिनिकमा आउँदा 102 किलोको पनि मैले भेटाएको छु 18 वर्षको बच्चा। यस्तो किसिमले वेट गेनको जुनै एउटा रेसियो नै हुँदैन, त्यसरी पनि भएको छ। त्यो बाहेक अरू भनेको चाहिँ इन्फर्टिलिटी, धेरै पेसेन्ट्सहरू चाहिँ अब 5-7 वर्ष भयो बिहा भएको, बच्चा भएन, किन भएन भनेर यसरी आउँदाखेरि पनि हामीले PCOS diagnosis गरेका छौँ। त्यो बाहेक चाहिँ अब प्रेग्नेन्सी धेरै भइराखेर पनि रेकरेन्ट प्रेग्नेन्सी लस भनिन्छ, प्रेग्नेन्सी हुने त गाह्रो गरेर हुने, अनि त्यो चाहिँ अब अबर्सन अथवा मिसक्यारेजको फर्ममा जाने। यसरी हामीले हेर्दाखेरि समग्रमा हेर्दाखेरि सबै कुरालाई अफेक्ट गरेको देखिन्छ।
अब लङ टर्ममा हेर्दाखेरि डायबिटिसहरू हामीले टाइप 2 डायबिटिस एकदम देखाएको छौँ। मेटाबोलिक सिन्ड्रोम भनिन्छ, जसमा चाहिँ अब लिपिड प्रोफाइल्सहरू जुन हाम्रो बोसोको मात्राहरू चाहिँ त्यो एकदम एबनर्मली हाई भइराखेको हुन्छ, त्यसले गर्दा कार्डियक प्रब्लम होइन। अब लेटमा चाहिँ अब पाठेघरको भित्रको भित्ताको क्यान्सर समेत हामीले भेटेका छौँ। यसरी पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमले एउटा महिलाले धेरै ठाउँमा छोएको हुन्छ। यो एउटा यो रोग भनौँ अथवा एउटा सिन्ड्रोम भनौँ, कन्डिसन भनौँ, यो चाहिँ यसको हामीले समयमै पहिचान गरेर समयमै उपचार गरेन भने यसको लङ टर्म इम्प्याक्ट चाहिँ राम्रो छैन।
सो यसमा चाहिँ नि हजुरले भनेको एउटा चाहिँ नि हाम्रो महिनावारीहरू इरेगुलर हुन्छ, त्यसपछि मुखमा डन्डीफोर एक्नीहरू आउँछ, त्यसपछि हाम्रो मेल प्याटर्न बल्डनेसहरूदेखि लिएर नचाहिने ठाउँमा हाम्रो हेयर ग्रोथहरू, अननेसेसरी वेट गेनहरू, एकदम धेरै मोटोपनको समस्याहरू र हाम्रो फर्टिलिटीमा इस्युजहरू। सो योहरूबाट हामीले थाहा पाउन सक्छौँ हामी डक्टर कहाँ गएपछि कि हामीलाई पिसिओएस छ। अर्को कुरा चाहिँ नि डाक्टर साहब, लाइफस्टाइलको कतिको रोल छ हाम्रो पिसिओएसमा?
लाइफस्टाइल हामीले मोडिफिकेसन भनेर हामीले पेसेन्टलाई काउन्सिलिङमै लान्छौँ। बेसिकली लाइफस्टाइल मोडिफिकेसनको 50% रोल छ होइन। हामीले पेसेन्टलाई भन्छौँ 50% मैले उपचार गर्ने, 50% चाहिँ तपाईँले आफ्नो ह्याबिट नै चेन्ज गर्ने, जसमा चाहिँ अब खानपानदेखि लिएर उसको एक्सर्साइजको कुराहरू हुन्छ। अब त्यसमा त्यस कारणले हामीले पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भनेको एउटा हामीले लाइक एउटा समग्रमा नै हेर्नुपर्ने भएकोले होइन, हामीले धेरै अरू विधाको हामीले डक्टर्सहरूलाई पनि हामीले यसमा इन्भल्भ गराउँछौँ यसको म्यानेजमेन्टमा। जस्तै कि हामीले न्युट्रिसनिस्टलाई राख्छौँ होइन, उहाँले चाहिँ अब डायट मोडिफिकेसनहरूको कुरा गर्नुहुन्छ। त्यसैले हामीले एन्डोक्रिनोलोजिस्टहरू राख्छौँ, जसमा हर्मोनल इम्ब्यालेन्स भएको हुनाले हर्मोन्सको सबै उनीहरूले म्यानेज गरिराखेको हुन्छ। इन्फर्टिलिटीहरू छ भने अफकोर्स गाइनोकोलोजिस्टले गर्छ, मेन्स्ट्रुअल इरेगुलारिटीहरू हामीले गर्छौँ। त्यो बाहेक चाहिँ अब यो डन्डीफोरहरू आउने होइन, स्किनमा अलिकति कालो प्याचहरू पनि आउँछ ठाउँ ठाउँमा, कालो यस्तो धब्बा जस्तो पनि भइराखेको देखाएको छ हामीले, त्यस्तो आयो। अथवा रौँहरू एकदम एबनर्मली हेयर आउँदाखेरि त नराम्रो देख्छ एउटा सानो बच्चाको फेसमा। यस्तो किसिमको लागि चाहिँ हामीले डर्माटोलोजिस्टहरू राख्छौँ। र कहिलेकाहीँ यो सबै कारणले गर्दाखेरि मोटापा पनि धेरै, एबनर्मल हेयर डिस्ट्रिब्युसनहरू धेरै हुँदाखेरि अलिक साइकोलोजिकल प्रब्लम पनि हुने भएकोले हामीले साइकोलोजिस्ट पनि राख्छौँ। यसरी हामीले एउटा भनौँ नि अब सबै विधाको डक्टर्सहरू राखेर यो पिसिओएस म्यानेज गरिन्छ। एक्लै म्यानेज गर्न गाह्रो हुन्छ।
सो यो भनेको टिमवर्क नै हो।
It's a team work, it's a definitely team work.
So यही कुराको गर्दाखेरि यो जुन टिमको कुरा गर्नुभयो हजुरले, तपाईँले पिसिओएस क्लिनिकको स्थापना गर्नुभएको छ, सो त्यसको उद्देश्य चाहिँ नि के होला?
पिसिओएस क्लिनिकको उद्देश्य चाहिँ बेसिकली अब जब म नर्भिक इन्टरनेसनल हस्पिटलमा काम गरेको झन्डै अब 18-20 वर्ष हुन लाग्यो। पिसिओएसको पेसेन्ट्सको मात्रा चाहिँ एकदमै धेरै छ, हामी कहाँ धेरै छ। अब यो या त हामीले डायग्नोसिस गरेर प्रपर ट्रिटमेन्ट गरेर यो एउटा भनौँ सोसियल मिडियामा गएर यसरी आएको होला जस्तो लाग्छ मलाई। धेरै मिडियाले पनि एकदमै पेसेन्ट्सहरूलाई अवेर गराएको, जनचेतना दिएको छ, त्यस कारणले पनि आउन थाल्यो जस्तो लाग्यो मलाई। र पेसेन्ट्सहरू धेरै आउँदाखेरि अनि मैले चाहिँ नर्भिकमा झन्झनै 5 जना 7 जना हेर्दाखेरि एकजना पिसिओएसको पेसेन्ट भेटेपछि एउटा क्लिनिक नै किन स्थापना नगर्ने त, जसमा चाहिँ होलिस्टिक अप्रोच भनिन्छ होइन। त्यो क्लिनिकको स्थापना गरेको चाहिँ पेसेन्टलाई एउटा होलिस्टिक अप्रोच पनि दिने र प्रपर गाइडेन्स पनि हुन्छ उनीहरूलाई, लाइक सुरु स्टार्ट गरेदेखिको एन्डसम्म पनि we treat them र फलोअप यसमा एकदम जरुरी भएको हुनाले हामीले पिसिओएस क्लिनिक चाहिँ स्थापना गरेको हो। र पेसेन्टको बर्डन चाहिँ साँच्ची नै निकै छ नर्भिकमा।
अर्को भनेको हजुरले पिसिओएस सोसाइटी अफ नेपाल पनि स्थापना गर्नुभएको छ, त्यसको बारेमा केही भनिदिनुहुन्छ कि?
PCOS society of Nepal basically मैले भन्नुपर्दा यही पेसेन्ट्सको बर्डन देखेरै मैले यो सोसाइटी किन नबनाउने त। जस्तो हाम्रो नेपालमा पिसिओएस सोसाइटी छैन, अब बाहिर बाहिर देशहरूमा त हाम्रो इन्डियामा पनि छ भन्नु पऱ्यो, एकदम नजिकको देशमा पनि। अनि हामीले नबनाएको हुनाले चाहिँ एउटा गाइनोकोलोजिस्ट भएको नाताले र यत्तिका पिसिओएस पेसेन्ट हेर्दाखेरि अब सेन्ट्रल रेजिस्ट्री त छैन नेपालमा, बट आफ्नो हस्पिटलको डेटा चाहिँ हामीले कलेक्ट गरेका छौँ। र यत्रो डेटा भएपछि एउटा सोसाइटी बनायो भने यो सोसाइटीको थ्रु नै हामीले यो जनचेतनामूलक कार्यक्रमहरू ठाउँ ठाउँमा गएर गर्ने, स्पेसली स्कुल चिल्ड्रनहरूलाई अनि क्लब्सहरूलाई, जस्तै रोटरी क्लब, लायन्स क्लब होइन, जेसिस, यिनीहरूलाई चाहिँ हामीले गरेर अलिकति अवेरनेस दिने, जनचेतनामूलक कार्यक्रम गर्ने, हेल्थ क्याम्प्सहरू गर्ने, यसरी टक सोहरू गर्ने, प्लस मेनली जनचेतना हुने बित्तिकै पेसेन्ट्सहरू हस्पिटलमा आउँछ, डाक्टर कहाँ आउँछ, अनि डाक्टर कहाँ आउँदाखेरि एउटा होलिस्टिक अप्रोच दिनुपर्छ भनेर एउटा सोसाइटी चाहिँ स्थापना गरेको। यो भर्खर स्थापना भएको। अब सोसाइटी त हाम्रो नर्भिकमै राखेका छौँ हामीले, यसको आफ्नो एड्रेस चाहिँ होइन, एउटा अफिस। अब हेरौँ, म्यानेजमेन्टको धेरै सहयोग चाहिन्छ यसमा चाहिँ हामीलाई।
पिसिओएसले बाँझोपनमा कतिको असर गरिरहेको हुन्छ डाक्टर साहब?
पिसिओएसले बाँझोपनमा धेरै असर गरिराखेको हुन्छ। हामीले बिरामीहरू आउँदाखेरि 5 वर्ष 7 वर्ष बिहा भएको भइसक्यो, तर चाहिँ बच्चा भएन होइन भन्दाखेरि परिवारमै एउटा धेरै नै एउटा सोसियल स्टिगमा जस्तो पनि देखिएको छ र त्यो बिरामीलाई भनौँ नि धेरै हस्पिटल्सहरूमा लिएर जाने, हुँदा हुँदा एकैचोटि आइभिएफमा पनि लाने, अनि आइभिएफमा अब फेलियर भयो, बच्चा राख्यो, आइभिएफ गर्यो, तर अबर्सनको चान्सेस एकदमै बढी छ मैले भनिहालेँ। त्यसरी गर्दाखेरि फेरि ब्याक टु the doctor नै आइराखेको हुन्छ। त्यस कारणले चाहिँ यो पिसिओएसलाई डायग्नोसिस नै हामीले हेर्दाखेरि प्रपरली नगरेको र एकैचोटि आइभिएफमै जाने चाहिँ एउटा प्रचलन देखिएको छ अहिले समाजमा। र त्यो चाहिँ मैले त्यसलाई कसरी हेर्छु भने जसलाई जसको जसको पनि अब जुनै परिवारमा पनि होइन यदि बाँझोपन छ भने एकचोटि पिसिओएस त होइन भनेर राम्ररी त्यसकै थरो चेकअप गरौँ होइन, अनि त्यस पछाडि पिसिओएसकै म्यानेजमेन्टमा जाउँ यदि हो रहेछ भने, र हुनसक्छ बच्चा सजिलैसित होस्, आइभिएफमा चाहिँ जानु नपरोस् जस्तो लाग्छ मलाई चाहिँ। किनभने आइभिएफ भनेको एकदमै कस्टली अफेयर हुन्छ, जसमा चाहिँ अब पेसेन्टको साइकोलोजिकली पनि पेसेन्ट एकदम डिपेन्डेन्ट भइराखेको हुन्छ र आइभिएफको सर्टेन पर्सेन्टेज त हामीलाई थाहा छ फेलियर रेट कति हुन्छ भनेर, र एउटा कस्टको इफेक्टिभको हिसाबले चाहिँ IVF is not the answer for PCOS। र पिसिओएसको म्यानेजमेन्ट गरेर बाँझोपन चाहिँ हामीले त्यसको निवारण गर्न सक्छौँ। तर बाँझोपन छ भन्दैमा पिसिओएस नै हो भन्न पनि सकिन्न, बाँझोपनको अरू पनि कारण हुनसक्छ, तर पिसिओएस रुल आउट भइसकेपछि त आइभिएफ त छँदैछ, त्यसरी हामीले लिनुपर्ने हुन्छ।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो डाक्टर साहब। तपाईँले हामीले कजलाई नट्रिट नगरिकन सिम्टमलाई मात्र किन ट्रिट गर्ने भन्नुभयो।
हो,
So thank you so much doctor साहब। हजुरले यो रोग वंशानुगत हो भनेर भन्नुभएको थियो। सो जस्तो कि कुनै महिलाको दुईजना छोरीहरू छन्, एकजनामा देखिने अर्कोमा नदेखिने पनि हुनसक्छ?
त्यस्तो पनि हुनसक्छ, that could be possible. तर कहिले के हुन्छ भने सुरुमा नदेखे पनि like at the towards the end भन्छ नि, अलिक पछितिर पनि देखिन सक्छ। जस्तो सुरुमा कसैको अब 18-19 वर्षमै पिसिओएस भनेर डायग्नोसिस भएको छ भने अर्को चाहिँको अब बिहा भइसके पश्चात यही बाँझोपन लिएर आउनेहरू पनि हुन्छ, त्यसरी पनि पिसिओएस डायग्नोसिस भएको छ। र कतिखेर त अब मदरले ल्याउनुहुन्छ होइन, अनि अब छोरीहरूलाई हामीले हेरिराखेर ल पिसिओएस रहेछ भन्दाखेरि मदर पनि त्यस्तै मोटो देखेको हुनाले तपाईँलाई पनि पिसिओएस छ कि एक फेर हेर्दा हुन्छ नि भनेर हामीले उहाँहरूलाई मदरहरूलाई पनि हेर्दाखेरि उहाँहरूको पनि देखिएको छ भन्दाखेरि एउटा त थाहा नपाएको पनि हुनसक्छ, लाइक सिब्लिङ्समा डायग्नोसिस नभएको, अर्को चाहिँ मदरको पनि डायग्नोसिस नभएको हुनसक्ने हुन्छ। तर युजली पोलिसिस्टिकको जुन सिन्ड्रोमहरू हुन्छ अथवा लक्षणहरू चाहिँ सबैमा देखिराखेको हुन्छ, त्यो बिरामीले चाहिँ त्यसलाई अप्रिसिएट नगरेको जस्तो लाग्छ मलाई, उहाँहरूले आफूले चाहिँ थाहा नपाएको जस्तो लाग्छ।
हस्, thank you so much doctor साहब, आज हामी कहाँ आइदिनु भयो र यतिको जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
आज हामीले कुराकानी गऱ्यौँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमको बारेमा। यदि तपाईँको महिनावारी बिग्रिरहेको छ, मुखमा पिम्पल्स वा एक्ने आइरहेको छ, नचाहिने ठाउँहरूमा रौँहरू देखिरहेको छ र मोटोपनको समस्या देखिरहेको छ भने तपाईँको पक्कै पनि पिसिओएसको जाँच गर्ने बेला भइसकेको छ। अर्को साता हामी अर्को रोगको बारेमा कुराकानी गर्ने नै छौँ। आजको लागि म प्रणीति सिंहलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।